सेलेमेन्डर यहाँनिर, हिमालयन सेलेमेन्डर यहाँनिर हामीले देखिरहेको छौँ। यो चाहिँ अहिले धेरै extinct, in the verge of extinct भनेर भनिन्छ, होइन? यो विषयमा तपाईँले कसरी हेर्नुहुँदैछ यो सेलेमेन्डर?
हजुर, यो विशेष गरी जुन चाहिँ यो स्यालामेन्डर छ, यसलाई हिमालयन न्युट पनि भनिन्छ, नेपालीमा पानी कुकुर पनि भनिन्छ यसलाई। र यसको यो चाहिँ यसको किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ यो एम्फिबियन्स प्रजातिको यो चाहिँ उभयचर प्राणी हो। उभयचर प्राणीको जुन चाहिँ अर्डर छ, त्यो अर्डरकोलाई रिप्रेजेन्ट गर्ने चाहिँ एउटै मात्र प्रजाति हो। त्यसै कारणले गर्दामा यसको चाहिँ एकदमै महत्त्व छ। मतलब यो बायोडाइभर्सिटी भन्नुहुन्छ कि अब इकोलोजिकल ब्यालेन्सको कुरा गर्नुहुन्छ है, र इकोसिस्टममा यसको इम्पोर्टेन्ट एउटा भ्यालु चाहिँ छ। किन भन्यो भने यो एकदमै प्राचीन प्राणी हो। प्राचीन प्राणी भए तापनि कस्तो प्रकारले चाहिँ यो अहिलेसम्म सर्भाइभ गर्दैछ, यसको सर्भाइभल स्ट्राटेजी चाहिँ के हो, त्यो बारेमा जान्नु चाहिँ अझै पनि यसलाई शोधको विषय छ यो चाहिँ। र यसलाई यसको वैज्ञानिक भन्छ टाइलोट्रिटन भेरुकोकस भनिन्छ हगि। र यो चाहिँ विशेष गरी इस्टर्न हिमालय एरिया भन्दाखेरि तपाईँको नागा हिल्सहरूदेखि आसामको त्यो इस्टर्न जुन हिमालय एरिया छ, त्यो एरिया लिएर दार्जिलिङ, तपाईँको नेपालको इस्टर्न नेपालले गरेर यसको जुन चाहिँ हेबिट्याट चाहिँ स्पेसिफिक छ, यो जहीँ तहीँ पाइँदैन र विशेष जोनमा यो पाइन्छ। तर मिरिक एउटा दुःखको कुरो के छ भन्दा मिरिक चाहिँ यसको सुइटेबल हेबिट हो, होइन? तर अब मिरिकमा चाहिँ आज यसको जुन हेबिट्याट छ, जुन चाहिँ यसको सिमधापहरू हो, के भन्छ यसलाई, अब वेटल्यान्ड्सहरू हो, वेटल्यान्ड्स क्रमश मासिँदै जाँदैछ र यिनीहरू एकदम अब निरुत्साहित भएर यिनीहरू दुःख पाएर चाहिँ यिनीहरू जताभावी देखा पर्दैछ। र यो विशेष गरी अप्रेलदेखि लिएर सेप्टेम्बर यो फर्स्ट विकसम्म यिनीहरू देखा पर्छ। त्यस पश्चात यिनीहरू अब हाइबरनेसनमा जान्छ। यिनीहरू अब के अरे जमिन मुनितिर, रुखको टोड्कातिर, बाँसघारीको फेदतिर, त्यहाँको विभिन्न प्रकारको माइट्सहरू, टर्माइट्सहरू, यस्तो के केहरू खाएर यिनीहरूले आफ्नो जीविका निर्वाह गर्छ हगि। र एकदमै यो बिचरा स्लो प्राणी हो, एकदमै स्लो, स्लगिस पनि भन्छ यसलाई क्या अब। तर अब यसको चाहिँ हामीले अघि मैले भनिहालेँ, यसको सर्भाइभल जुन स्ट्राटेजी छ, यो कसरी चाहिँ बाँचिरहेको छ यस्तो प्राणी भएर पनि, त्यसको चाहिँ हामीले उयो गर्नु बाँकी नै छ, अझै शोध कार्य हुनु बाँकी छ। र यो एरियामा चाहिँ अब मिरिक है, मैले इस्टर्न हिमालय त मैले भनेँ होइन, मिरिक यसको सुइटेबल हेबिट्स हो। त्यस्तै प्रकारले माथि जोरपोखरी हो, त्यसपछि तल के भन्छ यो सुकियादेखि मुनि त्यहाँ एउटा छ नि नाखापानी, त्यो यहाँ मिरिककै भयो है, त्यो सुकिया ब्लकमा पर्छ। र अर्को माने भन्ज्याङ हो, माने भन्ज्याङ इम्पोर्टेन्ट हो। त्यसपछि तपाईँको यता लाटपञ्चरपट्टि नामथिङ लेक पनि एकदमै इम्पोर्टेन्ट हो। र यसलाई चाहिँ हामीले जति सक्दो संरक्षण गरेर राख्नुपर्ने हो। र यो बिएमसीको तर्फबाट, मिरिक बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटीको तर्फबाट जति बेला म त्यति बेला चेयरम्यान थिएँ र यसको मिरिकमा एउटा कन्जर्भेसन प्रोजेक्टको लागि पुरा ट्राई गरेको, तर हामीले अब फरेस्टबाट एनओसी नपाउँदाखेरि त्यो कार्यक्रम त्यतिकै उ भएर गयो, मतलब हटेर गयो। र अहिलेको जुन चाहिँ बिएमसी कमिटी छ, त्यो बिएमसी कमिटीलाई चाहिँ अब उनीहरूलाई चाहिँ हिजो अस्ति अब स्टेट बायोडाइभर्सिटी बोर्डबाट चाहिँ भनेको रहेछ, यो तपाईँहरूको एरियामा कुन कुन प्रकारको चाहिँ अब प्राणीहरू पाइन्छ, बायोलोजिकल स्पिसिसहरू छ, त्यो हामीलाई बताएर पठाउनु भन्दाखेरि चाहिँ यहाँ केही पनि पाइँदैन, यो स्यालामेन्डर पाइँदैन भनेर उहाँले रिपोर्टिङ गरिसकेको छ। जबकि त्यो जो स्टेट बायोडाइभर्सिटीको जो मान्छेहरू छ, अफिसरहरू छ, उनीहरूलाई राम्रोसँग थाहा छ कि मिरिक चाहिँ स्यालामेन्डरको एकदमै सुइटेबल हेबिट्याट हो भनेर। र पनि हामीले कोसिस गरौँ होइन, यसलाई यसको कन्जर्भेसन साइट चाहिँ खासै गरी यहाँनिर सोसियल फरेस्ट्रीको जुन एरिया छ, त्यो चाहिँ एकदमै राम्रो एरिया छ। अब त्यो अलि अलुफ पनि छ, आइसोलेटेड एरिया छ र भविष्यमा हामी त्यहीँ नै यो स्यालामेन्डर कन्जर्भेसन साइट बनाउँछौँ भन्ने एकदम आशा छ।
त्यतै सोध्यो।
यहाँ हाले हुँदैन?
होइन।
क्रोकोडाइल जस्तो छ, तर अब यो क्रोकोडाइल यसको मुभमेन्टहरू एकदमै उयो हुन्छ।
सेम क्रोकोडाइल है?
हार्मफुल चाहिँ हुँदैन है?
हार्मफुल छैन। यो चाहिँ हार्मफुल छैन कि, नामथिङमा पानी चाहिँ हार्मफुल छ, त्यसले चाहिँ टोक्छ।
त्यो ठुलो ठुलो पनि छ त्यहाँ त फेरि। ठुलो पनि हो त्यहाँको चाहिँ, नामथिङको चाहिँ। हुन्छ भाइ।
हाम्रो एरियामा
सर माथि है टाउकोमा।
तर अब जसले चाहिँ उयो गर्नुपर्छ।